यो तपाईलाई फिक्स पर्छ। इस्यु नेम भनेको NIC Asia equity linked investment scheme भयो। यसलाई सजिलो तरिकाले बुझ्दाखेरि अब यो सम्पूर्णले के भन्न खोजेको हो त हामीले सजिलो तरिकाले बुझ्दाखेरि एनआइसी एसिया क्यापिटलले चाहिँ NIC Asia equity linked investment scheme भन्ने एउटा म्युचुअल फन्ड लिएर आएको छ। त्यो म्युचुअल फन्डले भनेको चाहिँ विभिन्न प्रकारका सेयर मार्केटमा लगानी गरेर हामीलाई त्यसबाट रिटर्न दिनेछ। यसबाट रिटर्न आएपछि त्यसबाट हामीलाई रिटर्न दिनेछ। अब यो रिटर्न चाहिँ हामीले प्राप्त गर्नको लागि चाहिँ हामीले निरन्तर रूपमा सानो सानो रकम लगानी गर्दै जानुपर्छ। त्यो भनेको हामीले एउटा यो महिनाको चाहिँ मैले यो गते लगानी गर्छु, यति रकम लगानी गर्छु भनेर एउटा आफूले निश्चित गर्ने तपाईँले फर्म भर्नुपर्ने हुन्छ हैन। त्यसरी गरिसकेपछि निरन्तर रूपमा लगानी गर्दै जाने, जुन लगानी भनेको तपाईँले 5 वर्ष 10 वर्ष होइन इभन 100 वर्षसम्म पनि गरिरहन सक्नुहुन्छ। बुझ्नुभयो नि? केही पनि कन्फ्युजन छ भने कमेन्ट गर्न नबिर्सनुहोला। अब अगाडि जाउँ। यसले हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त किता भन्दाखेरि जेनरल पब्लिकको लागि चाहिँ अहिले सुरुमा 5 करोड युनिट खुलाएको छ। जस्तै कि सेयरमा चाहिँ एक किता भन्ने हुन्छ नि, म्युचुअल फन्डमा चाहिँ एक युनिट भन्ने हुन्छ है त। 5 करोड युनिट खुलाएको छ। यो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड भएकाले यो 5 करोड भयो। यो डिमान्ड आए अनुसार चाहिँ यो युनिट चाहिँ बढाउन सक्छ यो फन्डले चाहिँ है त। त्यसै गरी यसको फेस भ्यालु भनेको चाहिँ 10 रुपियाँ प्रति युनिट रहेको छ। जस्तै कि आइपिओमा चाहिँ तपाईँको 100 रुपियाँ प्रति किता भन्ने हुन्छ नि, त्यसै गरी म्युचुअल फन्डमा चाहिँ 10 रुपियाँ प्रति युनिट भन्ने हुन्छ। अब यसमा तपाईँले कति एप्लाई गर्न सक्नुहुन्छ त अहिलेको लागि मिनिमम भनेको तपाईँले 100 युनिट एप्लाई गर्नुपर्ने हुन्छ। बढीमा भनेको तपाईँले 1 करोड युनिट एप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले अब 100 युनिट एप्लाई गर्नुहुन्छ भने प्रति युनिट भनेको 10 रुपियाँ। त्यसपछि तपाईँले अब अहिले भनेको 100 युनिट एप्लाई गर्नुभयो मिनिमम होइन, भनिसकेपछि कति भयो 1000 रुपियाँ भयो। र तपाईँको 5 रुपियाँ भनेको चाहिँ आसपास गर्दाखेरि तपाईँले यसमा एप्लाई गर्नको लागि मिनिमम पनि अहिले 1005 रुपियाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा हुनु पर्यो। र एउटा यो एसआइपी अन्तर्गतको प्लान तपाईँले निरन्तर लगानी गर्ने भएकाले तपाईँले कम्तीमा एकपटकमा भनेको चाहिँ 500 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ होइन। अब 500 र तपाईँले वर्षमा भनेको लगभग तपाईँले 6 पटक लगानी गर्ने भनेको छ, यसमा खुलाएको छ। भनिसकेपछि लगभग तपाईँले वर्षमा भनेको चाहिँ 3000 रुपियाँ मिनिमम पनि लगानी गर्नुपर्ने हुन्छ। भनिसकेपछि यति चाहिँ तपाईँले लगानी गर्न सक्ने क्षमता चाहिँ हुनु पर्यो यसमा लगानी गर्नको लागि। सुरुमा यति गर्नुभयो, त्यसपछि तपाईँले यो त निरन्तर गर्ने हो, जस कारणले गर्दा 500 को दरले चाहिँ लगानी गर्न सक्ने क्षमता चाहिँ हुनु पर्यो यसमा लगानी गर्नको लागि। यसमा रिटर्न भनेको तपाईँले दुई तरिकाले पाउनुहुन्छ। एउटा भनेको त क्यास डिभिडेन्ड हुने भयो, जस्तै कि यसमा लगानी गरिसकेपछि म्युचुअल फन्डले जति कमाउँछ नाफा, त्यो नाफाबाट चाहिँ तपाईँलाई केही हिस्सा दिन्छ पर्सेन्टको रूपमा, जस्तै कि 5% 10% भनेर यसरी दिन्छ भने त्यो भनेको चाहिँ क्यास डिभिडेन्ड जुन भनेको तपाईँको डाइरेक्ट ब्याङ्क एकाउन्टमा आउँछ होइन। त्यसै गरी तपाईँले त्यसै क्यास डिभिडेन्ड चाहिँ तपाईँले ब्याङ्क एकाउन्टमा नलिएर त्यही फन्डमा नै निरन्तर रूपमा लगानी गर्नुहुन्छ भने त्यसलाई चाहिँ डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान अर्थात् डिआरआइपी भन्ने गरिन्छ। यो फन्डमा चाहिँ तपाईँले लगानी गरिसकेपछि, अहिले लगानी गरिसकेपछि अटोमेटिक नै तपाईँको त्यही लगानी हुने हुन्छ होइन। त्यस कारणले गर्दा यदि तपाईँले त्यो क्यास चाहिँ ब्याङ्क एकाउन्टमा लिनुहुन्छ भने जब डिभिडेन्ड बाँड्ने समय हुन्छ त्यतिखेर चाहिँ तपाईँले मैले चाहिँ डिभिडेन्ड क्यासमा लिने हो, ब्याङ्कमा लिने हो भनेर तपाईँले फर्म भर्नुपर्ने हुन्छ। एउटा नोट भनेको तपाईँको यो भयो। त्यसै गरी अर्को तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यो डिभिडेन्ड भनेको चाहिँ यसले मुख्यतः सेयर मार्केटमा लगानी गर्ने हो, के अरे इक्विटी लिङ्क्ड भनेको छ नि अगाडि, त्यस कारणले गर्दा तपाईँको यो रिटर्न चाहिँ तलमाथि घटबढ चाहिँ भइरहन सक्छ है। यदि तपाईँले फिक्स रिटर्न निरन्तर रूपमा पाउने हो भने यही एनआइसी एसिया क्यापिटलकै अर्को चाहिँ एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड भन्ने रहेको छ कि यसले मुख्यतः केमा लगानी गर्छ त, यसले भनेको डिभेन्चरमा, त्यसै गरी फिक्स डिपोजिटमा लगानी गर्छ, जसले गर्दा तपाईँको रिटर्न चाहिँ अलिक कम हुनसक्छ होइन, तर तपाईँको रिटर्न भनेको चाहिँ धेरै जसो फिक्स र स्टेबल निरन्तर रूपमा आइरहन्छ। तर तपाईँको यो इक्विटी लिङ्क भएकाले अहिले यो इक्विटी लिङ्कवाला चाहिँ यसमा चाहिँ रिटर्न चाहिँ तलमाथि भइरहन सक्छ। एउटा प्रकारको रिटर्न भन्यो त यो भयो। त्यसै गरी अर्को रिटर्न भनेको चाहिँ क्यापिटल गेन, जस्तै कि अब अहिले तपाईँले प्रति युनिट भनेको 10 दरले किन्नुभएको छ होइन, अब यो बढेर प्रति युनिट भनेको चाहिँ मानव 15 भयो रे। अब त्यस्तो अवस्थामा त तपाईँलाई प्रति युनिट 5 त फाइदा भयो नि, यसरी पनि तपाईँलाई यसबाट रिटर्न प्राप्त गर्न सक्नुहुन्छ। अब ट्याक्सको कुरा गर्नुहुन्छ भने तपाईँले यसरी पाउने क्यास डिभिडेन्डमा भनेको चाहिँ 5% ट्याक्स लाग्छ। त्यसै गरी तपाईँको यसरी हुने यो क्यापिटल गेनमा भनेको चाहिँ यदि तपाईँले किनेको एक वर्षभित्रै बेच्नुहुन्छ भने 7.5% लाग्छ। यदि तपाईँले यसरी युनिट किनेको एक वर्षपछि बेच्नुहुन्छ भने 5% मात्र ट्याक्स लाग्छ। त्यसै गरी यो ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ तपाईँको एक्जिट लोड भन्ने पनि लाग्छ कि यदि तपाईँले बाँडफाँड भएको, अहिले तपाईँले किनेर बाँडफाँड भइसकेपछि बाँडफाँड भएको त यदि तपाईँले 6 देखि 24 महिनाभित्र बेच्नुभयो भने तपाईँको 0.75% लिएर 1.50% को बिचमा चाहिँ एक प्रकारको यो चार्ज लाग्छ। एक्जिट लोड भनेको चाहिँ तपाईँ यसरी किनिसकेपछि छिटो चाहिँ नभाग्नुहोस् है भनेर यसरी चार्ज लगाएको तपाईँलाई रोक्नको लागि। त्यसै गरी अब यो लिस्टेड नेप्सेमा कारोबार हुन्छ कि हुँदैन त भन्दा अगाडि भनि नै सकेँ तपाईँलाई मैले, यो नेप्सेमा कारोबार हुँदैन। त्यसो भए यो कहाँबाट कसरी कारोबार हुन्छ त? यो तपाईँले क्यापिटलबाट नै कारोबार हुन्छ, एनआइसी एसिया क्यापिटलबाट नै हुन्छ। त्यो भनेको तपाईँले एउटा भनेको त अनलाइनबाट एनआइसी एसियाको वेबसाइटबाट गर्न सक्नुभयो, अर्को भनेको त तपाईँ त्यो एनआइसी एसिया क्यापिटलको विभिन्न प्रकारका विभिन्न ठाउँमा रहेका अफिसहरूमा पनि गएर गर्न सक्नुभयो। होइन भने एनआइसी एसिया क्यापिटलले जुन जुन क्षेत्रमा गएर गर्न सक्नुहुन्छ भन्छ त्यो क्षेत्रमा गएर गर्न सक्नुभयो। यसमा तीनवटा इन्भेस्टमेन्ट प्लान रहेको छ। एउटा भनेको त तपाईँले निश्चित समय र निश्चित रकम सिलेक्ट गरेर निरन्तर रूपमा सानो सानो रकम लगानी गर्दै जाने भयो, जुन हामीले अहिले छलफल गरिरहेका छौँ। त्यसै गरी अर्को भनेको चाहिँ एसडब्लुपी, सिस्टमेटिक विड्रल प्लान। जसरी तपाईँले सानो सानो रकम निरन्तर रूपमा लगानी गर्नुभयो त्यसरी नै त्यहाँ जम्मा भएको पैसा चाहिँ निरन्तर रूपमा तपाईँले स्यालेरी, पेन्सन जस्तै सानो सानो रकम निरन्तर रूपमा त्यहाँबाट झिक्ने तरिका सिस्टम भनेको चाहिँ एउटा प्लान भनेको systematic investment plan, systematic withdrawal plan भयो। त्यसै गरी अर्को भनेको चाहिँ सिस्टमेटिक ट्रान्सफर प्लान भन्ने हुन्छ। जस्तै कि तपाईँले यो एनआइसी एसिया इक्विटी लिङ्क इन्भेस्टमेन्ट स्किमबाट चाहिँ एनआइसी एसियाकै अर्को एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड भन्ने छ, त्यसमा चाहिँ तपाईँ यसको पैसा चाहिँ तपाईँले यसमा ट्रान्सफर गर्न सक्नुभयो कि यस्तो खालको प्लानलाई चाहिँ एसटिपी भनिन्छ। त्यसै गरी क्रेडिट रेटिङ भनेको चाहिँ इक्रा एनपी एएमसी क्वालिटी भनेको चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी भन्ने हुन्छ, एएमसी 3+ पाएको छ, जसको मतलब यसरी जम्मा भएको पैसालाई चाहिँ विभिन्न ठाउँमा लगानी गर्ने, म्यानेज गर्ने, त्यसबाट रिटर्न ल्याउनको लागि चाहिँ पर्याप्त मात्रामा सक्षम रहेको छ भन्ने हो। यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा साउनको 29 गतेदेखि लिएर भदौको 2 गतेसम्म भर्न पाउनुहुन्छ। यतिसम्म पनि पूर्ण रूपमा सब्सक्राइब नभएमा भदौको 12 गतेसम्म लम्बिनेछ। तर यो ओपन इन्डेड म्युचुअल फन्ड भएकाले यसमा तपाईँले कसरी लगानी गर्ने त भन्दा एउटा भनेको त तपाईँले अहिले मेरो सेयरबाट अहिले तपाईँले भर्नुहुन्छ होइन, लगभग तपाईँलाई यो फिक्स नै पर्ने सम्भावना हुन्छ। अहिले तपाईँले मेरो सेयरबाट भर्नुभयो र तपाईँलाई पर्यो। यसरी परिसकेपछि चाहिँ अब 3 महिनापछि चाहिँ त्यो एनआइसी एसिया क्यापिटलले चाहिँ एउटा सफ्टवेयर बनाउनु पर्ने हुन्छ। यो एसआइपी गर्नको लागि 3 महिनाभित्रमा चाहिँ सफ्टवेयर बनाउँछ होइन। सफ्टवेयर बनाएपछि चाहिँ तपाईँले त्यहाँ गएर रजिस्टर गरेर तपाईँले निरन्तर रूपमा एसआइपी गर्ने हो। एउटा भनेको यो भयो। अर्को भनेको चाहिँ तपाईँले अहिले नभरेर डाइरेक्ट नै 3 महिनापछि तपाईँ डाइरेक्ट वेबसाइटमा गएर त्यो सफ्टवेयर बनिसकेपछि डाइरेक्ट वेबसाइटमा गएर रजिस्टर गरेर तपाईँले निरन्तर रूपमा एसआइपी गर्न सक्नुभयो। अब मेन क्वेसन भनेको यसमा लगानी गर्ने कि नगर्ने त? अब कसले लगानी गर्ने त भनेर जान्नु पूर्व फ्युचरमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। अब कसले लगानी गर्ने भन्दा यदि तपाईँको नियमित आम्दानी छ र नियमित रूपमा लगानी गर्न सक्नुहुन्छ, त्यसै गरी कम्तीमा भनेको तपाईँले 4 वर्षको लागि लगानी गर्नुहुन्छ राम्रो भनेको चाहिँ 15-20 वर्षको लागि गर्दा भयो, नत्र भने कम्तीमा 4 वर्षको लागि। किन 4 वर्षको लागि कम्तीमा त मैले अगाडि अहिले भन्ने छु। त्यसै गरी यदि तपाईँले एक दुई हजार, 4-5 हजार एसआइपी गर्दै गएर निरन्तर रूपमा चाहिँ 10-15 लाख होला अथवा 1 करोड होला, जे होस् सानो रकम इन्भेस्ट निरन्तर रूपमा गर्दै गएर अलिक ठुलो रकम बनाउन चाहनुहुन्छ विभिन्न प्रकारका गोलहरू पुरा गर्नको लागि, बालबच्चाको एजुकेसनको लागि होला, आफ्नो विवाहको लागि होला, आफ्नो कुनै व्यवसाय गर्नको लागि होला अथवा अन्य कुनै गोलहरू लिएर तपाईँले अलिक ठुलो रकम चाहिँ जम्मा गर्नु पर्यो सानो सानो रकमलाई लिएर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले एसआइपी गर्दा एकदमै राम्रो हुन्छ। यदि पर्सनल्ली मलाई सोध्नुहुन्छ भने तपाईँले एउटा एसआइपी चाहिँ गर्नुपर्छ अहिलेसम्म गर्नुभएको छैन भने, जसले गर्दा तपाईँको बचत गर्ने लगानी गर्ने बानीको विकास पनि हुन्छ र तपाईँले हजार हजार रुपियाँ लगानी गर्दै गएर लाख करोड लाख रुपियाँ करोड रुपियाँ बनाउन सक्नुहुन्छ। तपाईँले आजै गर्नुपर्छ भन्ने होइन, यसमै गर्नुपर्छ भन्ने पनि होइन। अहिलेको समयमा हेर्नुहुन्छ भने नेपालमा 8वटा भन्दा बढी ओपन इन्डेड म्युचुअल फन्डहरू रहेका छन्। तीमध्ये तपाईँले एनालाइसिस गरेर रिसर्च गरेर तपाईँलाई जुनमा राम्रो लाग्छ त्यसमा गर्न सक्नुहुन्छ। भारत अमेरिकामा भनेको चाहिँ यो एसआइपी भन्ने एकदमै पपुलर रहेको छ। नेपालमा भने यो सुरु भएको 4-5 वर्ष मात्र भएको छ, तर पनि धेरै मानिसहरूले यसमा रुचि राखेर लगानी गरिरहेको अवस्था छ। अब कसले लगानी नगर्ने त भन्दा यदि तपाईँले एकपटक मात्र इन्भेस्ट गरे हुन्छ भनेर सोच्दै हुनुहुन्छ भने यस्तो होइन। एसआइपीमा तपाईँले सानो सानो रकम अथवा निश्चित रकम निरन्तर रूपमा लगानी गर्दै जानुपर्ने हुन्छ। यदि तपाईँले रेगुलर रूपमा इन्भेस्ट गर्न सक्नुहुँदैन भने यो तपाईँको लागि नहुन सक्छ। त्यसै गरी यदि तपाईँले सर्ट टर्मको लागि जस्तै कि मैले 1-2 वर्षको लागि गर्छु होइन, त्यसमा चाहिँ मलाई प्रफिट हुन्छ अथवा 4-5 दिनमै प्रफिट हुनेछ भनेर सोच्दै हुनुहुन्छ भने यस्तो होइन। तपाईँले कम्तीमा पनि 4 वर्षको लागि मिनिमममा 4 वर्षको लागि गर्नुपर्ने हुन्छ, किनकि सेयर मार्केट भनेको त घट्ने बढ्ने भइरहेको हुन्छ। 4 वर्षसम्म लगभग बियरिस चल्छ होइन कुनै समयमा। त्यस्तो अवस्थामा मार्केट घटिरह्यो भने तपाईँले लगानी गरेको समयमा त्यस कारणले गर्दा तपाईँले कम्तीमा भनेको 4-5 वर्षको लागि र त्योभन्दा बढी समय चाहिँ तपाईँले आफ्नो तरिकाले आफ्नो गोल अनुसार चुज गर्न सक्नुहुन्छ। यो त एउटा एसआइपी गर्न मिल्ने फन्डको बारेमा भयो, तर खासमा एसआइपी भनेको के हो, यसले कसरी काम गर्छ, कसरी गर्दा राम्रो हुन्छ त भनेर मैले ठ्याक्कै एक महिना अगाडि एसआइपी मास्टर क्लास भनेर भिडियो बनाएको छु। एसआइपी बारे सम्पूर्ण कुरा बुझ्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।